नमस्कार, म पुर्ख्यौली घर कालीकोट, हाल कैलाली लम्कीचुवा 1। म यो देशको एउटा सच्चा नागरिक भएको हिसाबले यो जुन देशमा अहिले जुन माहौल छ त्यस विषयमा केही कुरा नभनिरहन सक्दैन। मनमा कुराहरू खेलेपछि आफ्ना कुराहरू राख्नै पर्छ। यहाँहरूलाई यदि ती कुराहरू मन पऱ्यो भने सेयर गरिदिनु होला, यदि मन नपरेको खण्डमा डिसलाइक पनि हान्ने तपाईँलाई अधिकार छ। यति भन्दै म अब केही कुराहरू जानकारी गराउन चाहन्छु। यो देशको जुन माहौल छ, वर्तमान माहौल, यो देशको राजनीतिक माहौल, सामाजिक माहौल र आर्थिक माहौल, यसमध्ये राजनीतिक विषयवस्तु जुन अहिले तातिरहेको छ, जुन यो पुसको माघको गरम भन्न त भएन हामीलाई, किनभने पुस माघमा जाडो हुन्छ, तर राजनीतिक माहौल यसरी तात्यो, यसरी तात्यो, खल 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 पसिना आउँछन्। ती पसिना कहाँ आउँछन्? सबै नेताहरूको अहिले मुटु एकदम धड्किरहेको छ। उनीहरूको मुटु कसले कति कार्यकर्ता बटुल्ने, कसले कति नेताहरूलाई तानातान गर्ने, यहाँ नेताहरूको खिचातानी छ। नेताहरूलाई को नेताले कहाँ तान्ने, को नेताले कहाँ तान्ने, एकदम तानातानको अवस्था छ। यो अवस्थाले यो पुसमाघको जाडोलाई समेत चुनौती दिएको छ आदरणीय दर्शकवृन्दहरू। र यो देशमा अस्थिरता आयो, यो देशमा स्थिरता चाहिन्छ भनेर नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी भनाउँदोलाई दुई तिहाई नजिकको बहुमत दिएकै हुन्। यो कुरामा तपाईँहरू सबैजना सहमत हुनुहुन्छ र सबैलाई थाहा भएकै कुरा हो। तर कुकुरलाई घिउ पच्दैन भने चाहिँ यी कम्युनिस्टहरूलाई यो देशमा सत्ता नपच्ने रहेछ। यो देशका कम्युनिस्टहरू सत्ताबाट एकदम जसरी कुकुरलाई रेबिज लागेपछि पानीदेखि डराउँछ, त्यस्तै गरी यो देशका कम्युनिस्टहरू सत्तादेखि डराउने रहेछन्, सत्तामा बस्न नसक्ने रहेछन्, सत्ताको आगोले उनीहरूलाई छिटो पोल्दो रहेछ। त्यसको ज्वलन्त उदाहरण अहिले केपी शर्मा ओली बनिरहेका छन् र बन्दैछन्। उनले 5 वर्ष कार्यकालको निम्ति उनलाई प्रधानमन्त्री बनाइयो, 5 वर्ष कार्यकालका निम्ति यो देशमा चुनाव गराइयो। तर केपी शर्मा ओली भन्दैछन् अहिले मलाई असहयोग भयो, मलाई पार्टीबाट असहयोग भयो, त्यसैले मैले संसद विघटन गरेँ। आदरणीय दर्शकवृन्दहरू, पार्टीभित्रको झगडा नमिलाउने र पार्टी आफ्नो पार्टीलाई मिलाउन नसक्ने, पार्टीको झोक संसदमा आएर पोख्ने। संसद सबै नेपालीको सार्वभौम थलो हो, सबै नेपाली जनताले चुनेका प्रतिनिधिहरूले आफ्नो आवाज उठाउने थलो हो। त्यो थलोलाई नै भत्काउने अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीले कहाँबाट पाए? संविधानमा नलेखेको, संविधानमा उल्लेखै नगरेको कुरा उनले केपी ओलीले कहाँबाट पाए? प्रधानमन्त्री केपी शर्मा ओलीमा अहिले दम्ब बढिरहेको छ। उनी भन्दैछन् म अब नयाँ जङ्गबहादुर बन्छु कि भन्ने एउटा उनीमा सोच छ भने उनले त्यो सोचलाई त्यागे हुन्छ, त्यो सोचलाई उनले अब छिटै नै त्यागे हुन्छ। त्यो सोचले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिटै नै ज्ञानेन्द्रको हालत हुन सक्छ। ज्ञानेन्द्र शाह अहिले नागार्जुनमा बसिरहेका छन्, उनले अन्तमा गएर बालकोटमा नै थन्किनुपर्ने अवस्था आउन सक्छ यदि उनले यो कदमलाई सच्याएनन् भने। अर्को थरी छन्, अर्को थरी मान्छेहरू छन्, सत्ता पद प्रतिष्ठा नपाएर केपी शर्मा ओलीलाई असहयोग भन्ने गरे भन्ने एउटा तर्क अर्को पक्षले दिइरहेका छन्। पक्का पनि यसमा केही सत्य पनि हुनसक्छ। सत्ता यति प्यारो लाग्यो यहाँका कम्युनिस्टहरूलाई, काङ्ग्रेसलाई सत्ता सधैँभरि काङ्ग्रेस सत्तामै बस्छ, सत्ता मोह, सत्ता कहिले छोड्न सक्दैन भन्ने कम्युनिस्टहरूले किन आफ्नो सत्ता मिलेर चलाउन सकेनन् त? यो प्रश्न गम्भीर रूपमा उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध अविश्वासको प्रस्ताव आउन आँट्यो भनेर एउटा परिकल्पना गरेर सपना देखेर उनले संसदलाई भङ्ग गराए र अहिले त्यसको मुद्दा अदालतमा चलिरहेको छ। अदालतमा के फैसला हुन्छ त्यो फैसला सबैले मान्नुपर्छ। तर एउटा कुरा ख्याल राख्नुपर्छ, वनमा बाख्रा बाघ पल्क्यो भनेर चिन्ता, बाघले बाख्रो लग्यो भनेर होइन, बाघ पल्क्यो भन्ने चिन्ता हो। संसद विघटन गर्ने चलन पहिलेदेखि नै चलिआएको थियो, तर यो नहोस्, यो अवस्था नहोस् भनेर यो संविधानमा नै संसद विघटनको विशेष अधिकार राखिएको छैन। 2047 सालको संविधानमा राखिएको व्यवस्था हो, तर यो 72को संविधानमा यिनै नेताले, यिनै केपी शर्मा ओली, यिनै सुभाष चन्द्र नेमाङले त्यहाँ ड्राफ्ट गर्दा के बोलेका छन् त्यो रेकर्ड हेर्न सकिन्छ। तसर्थ अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दैछन् यो त केवल राजनीतिक कुरो, राजनीतिक कुरो भन्दैमा जे पनि गर्न पाइन्छ। आफूसँग 64% बहुमत छ भन्छन्, 64% बहुमत भएको मान्छेले संसदमा आउनु पर्यो, फेस गर्नु पर्यो है। 64% छ कि छैन? 64% प्रधानमन्त्रीले संसदबाट डराउने?
एउटा अविश्वास प्रस्तावको एउटा सपना देखेर, दिवा सपना देखेर संसदलाई भङ्ग गर्ने उनले त्यो अधिकार कहाँबाट पाए? अर्को प्रश्न छ, चुनाव गर्छौँ, चुनाव भन्ने ख्यालखाली कुरा हो। मान्छे कोरोनाको कहर छ अहिले, कोरोनाले गर्दा मान्छे थिलो थिलो अर्थतन्त्र भएको छ, कोरोनाको भ्याक्सिन चाहिएको छ। अहिले 30 अरब खर्च गरेर चुनाव गर्ने पैसा कहाँबाट ल्याउने हो? 30 अरब भन्दा बढी चुनाव खर्च लाग्नेवाला छ, त्यो खर्च कहाँबाट जुटाउने हुन्? प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बाउ बाजेको पुर्खा, आफ्नो बाउ पैतृक सम्पत्तिबाट त्यो बेहोर्ने हुन्? यदि त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पैतृक सम्पत्तिबाट चुनाव गराउँछन् भने त्यसमा म पनि सहमत छु, चुनाव गराउँ। तर समय अवधि नपुग्दै, 5 वर्ष नपुग्दै अहिले चुनाव गराउँछु भन्नु एकदम व्यर्थ हो। यो ढुकुटीको गलत दोहन हो। देशको ढुकुटी राज्यका नागरिकहरूले तिरेको जुन कर छ त्यो करको गलत दुरुपयोग भन्ने मानिन्छ। तसर्थ चुनावको विरोधी कोही पनि गर्नुहुन्न। चुनाव लोकतन्त्र एउटा सुन्दर पक्ष हो, तर चुनाव गर्ने एउटा समय हुन्छ, जतिखेर मन लाग्यो त्यतिखेर चुनाव गरेर हुने हो। अहिले चुनाव भयो, मानव केपी शर्मा ओलीले सत्ता हात पारे, तर फेरि 5 महिनामा असहयोग गरे भनेर फेरि भङ्ग गरेर फेरि चुनावमा जान्छु भन्न पाइन्छ? गलत नजिर बस्दैन। यस विषयमा उनीहरूको ध्यान गएको छैन। आदरणीय दर्शकवृन्दहरू, यसबारेमा तपाईँलाई कस्तो प्रतिक्रिया लाग्छ, तपाईँलाई यो कुराकानी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।